तपाईहरुलाई स्वागत छ जीसी हबमा। आज हामी घरमै बसेर अनलाइन मार्फत कसरी प्लेनको टिकट काट्न सकिन्छ भनेर सिक्न गइरहेका छौँ। आउनुहोस् सुरुवात गरौँ। सर्वप्रथम हामी हाम्रो मोबाइलमा ई सेवा हुनुपर्दछ। यो ई सेवा भनेको के हो भनेपछि हामीले मोबाइलबाट यसबाट हामीले रिचार्ज पनि गर्न सक्छौँ र प्लेनको टिकट काट्दाखेरि पनि प्लेनको टिकटको मूल्य बराबरको रकम केही पर्सेन्ट त्यसमा लगभग 100-150 रुपियाँ यो ई सेवामा पुनः फिर्ता हुने हुन्छ। खल्तीबाट पनि भर्न सकिन्छ, ई सेवाबाट पनि भर्न सकिन्छ। आउनुहोस् हामी ई सेवाबाट भरौँ अनलाइन प्लेनको टिकट। सर्वप्रथम यो तपाईँको मोबाइलमा हुन आवश्यक छ। त्यसपछि तपाईँले यहाँ देखिराख्नु भएको छ यो एयरलाइन्स भन्ने यो प्लेनको चिन्ह, यसमा गएर टच गर्ने। त्यसपछि तपाईँको वान वे, टु वे र माउन्टेन फ्लाइट भन्ने हुन्छ। वान वे भनेको एकतर्फी जानलाई मात्र हुन्छ भनेपछि टु वे भने जान आउन दुवै, र माउन्टेन फ्लाइट भनेको वान वे र टु वे भन्दा केही अलिकता महँगो हुने गर्दछ। यो भर्दाखेरि तपाईँ कहाँ उड्नुहुने हो, सुरुमा फर्स्ट टाइम उड्दाखेरि माथिल्लोमा तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट तपाईँले गर्न सक्नुहुन्छ। मानौँ म नेपालगञ्जबाट नेपालगञ्ज आयो। त्यसपछि तपाईँको कहाँ झर्ने हो, कहाँ ओर्लिने हो त्यो ठाउँमा तपाईँले फर्म भर्न सक्नुहुन्छ। जस्तै काठमाडौँ ओर्लिने भने काठमाडौँ भर्न सक्नुहुन्छ। हामी काठमाडौँबाट नेपालगञ्जको लागि काट्न गइरहेका छौँ। सर्वप्रथम माथि अब काठमाडौँ आउने भयो, उड्नेमा काठमाडौँबाट नेपालगञ्ज, हेर्नु माथि उड्ने काठमाडौँ भयो, तल झर्ने नेपालगञ्ज भयो। अब अगस्त जुलाई, अगस्त भन्छ जुलाई 24 हामी काट्न गइरहेका छौँ। जुलाई 24 यहाँ वान ट्राभल टु ट्राभल गर्न सकिन्छ। एकजना आउने भनेपछि एक, दुईजना आउने भने दुईजना। यहाँ त्यसपछि फाइन्ड फ्लाइटमा गएर टच गर्ने। त्यसपछि हेर्नुहोस् 2800 2795 टिकट दिइरहेको छ भने चाहिँ हामीलाई क्यासब्याक 60 रुपियाँ फिर्ता भइरहेको छ। यसमा 2800मा 40 रुपियाँ, 2800मा 40 रुपियाँ, 2795मा 60 रुपियाँ, यतिमा बढी दिने रहेछ, रिटर्न हुन्छ। जो हामीलाई 40 रुपियाँ यहाँ घर बसी बसी फाइदा हुने हुन्छ र एयरपोर्टमा गयो भने यो 40 रुपियाँ हामीले पाउँदैनौँ। आज यो 2795 यतिको काट्न गइरहेको छु। सर्वप्रथम टिक लगाउने कुन एयरलाइन्समा चाहिँ जाने हो त्योमा टिक चिन्ह लगाएर बुक now गर्ने, यतिमा लगाएँ। त्यसपछि बुक now तल दिएको छ। बुक नाउमा टच गरेपछि तपाईँको कन्ट्याक्ट पर्सन भन्ने हुन्छ, जो व्यक्ति फ्लाइटबाट उड्ने हो त्यो व्यक्तिको फुल नाम, मोबाइल नम्बर र इमेल आइडी हान्नुपर्ने हुन्छ। यो नभरेसम्म तपाईँको प्लेनको टिकट काटिँदैन। नामपछि मोबाइल नम्बर भयो। त्यसपछि अब तपाईँको इमेल आइडी, यो हानिसकेपछि तपाईँको त्यहाँ खाली ब्राकेट दिएको छ, I am a passenger on a flight भनेर, त्यसमा चिन्ह लगाउनु पर्ने हुन्छ, टच गर्नुपर्ने हुन्छ ब्राकेटमा। ब्राकेटमा टच गरेपछि तपाईँको तल पुरै दिन्छ डिटेल। त्यसपछि यसमा टाइटलमा मिस्टर हो कि मिसेस हो कि मिस हो कि के हो त्यो गर्नुपर्ने हुन्छ। हामी मिस भनेर गरिरहेछौँ। त्यसपछि सिटिजन कुन नेपाली हो कि इन्डियन हो, नेपाली। नेपाली। त्यसपछि यहाँ प्रोसिड भनेको हुन्छ। प्रोसिडमा टच गरेपछि तपाईँको 3:10देखि 4 बजे 3:50मा, 3:10मा उडेर 4मा त्यहाँ पुग्ने हो भनेर देखाइरहेको छ। प्यासेन्जरको नाम देखाइरहेको छ दिलमाया बराई मगर। त्यसपछि खाली कोठा देखाएको छ, त्यहाँमा फेरि टच गर्नुपर्ने हुन्छ I understood भनेर। त्यसपछि कन्फर्म गर्नुपर्ने हुन्छ। 2795 भनेको छ। यहाँमा तपाईँको चारवटा पिन हुन्छ, त्यो पिन नम्बर हान्नुपर्ने हुन्छ। पिन नम्बर हान्नु भने हेर्नुहोस्, यसरी तपाईँको टिकट, फ्लाइटको टिकट ई सेवाले अलर्ट पनि देखाइसकेको छ डियर दिलमाया भनेर। तपाईँको टिकट काटिएको छ, अनलाइन भएको छ। यसपछि हामीले डाउन सेन्ड टिकट to email भनेर इमेलमा पठाउन सक्छौँ। त्यसपछि एसएमएसमा पठाउन सक्छौँ, डाउनलोड गर्न सक्छौँ, डाउनलोड टिकट पिडिएफमा सेभ गर्न सक्छौँ यसरी, अथवा यसलाई नै स्क्रिन सेट गरेर हामीले एयरपोर्टमा गएर यो देखाउने बित्तिकै बोर्डिङ पास दिन्छ र बोर्डिङ पास लिएर हामीले फ्लाइटबाट उड्न सक्छौँ। सो यसरी टिकट काट्न सक्छौँ हामीले। त्यसपछि हामीले अहिले पिडिएफमा सेभ गरेको टिकट तपाईँको यहाँ सेभ गरेको ठाउँमा तपाईँले पिडिएफमा गएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, टिकट तपाईँको यो देखाउँछ ई सेवा मार्फत काटिएको। यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। सो यदि भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।